एफिसीको पत्री 2 अध्याय, सरी मैले यहाँ मलाई खुल्नु चलाइदिएको थियो, 8 पद पढ्नुहोस् त।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
हजुर, होइन, परमेश्वरको दान 7 पद।
ख्रीष्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा
उहाँको दयाद्वारा पछि आउने युगहरूमा
उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति।
उहाँको अनुग्रहको अपार धन देखाउनको निम्ति आज यो अनुग्रहको पिरियड हामीलाई दिएको, अनुग्रहको युग दिएको। उहाँको अनुग्रहको अपार धन, पछि आउने युगको अपार धन देखाउनको निम्ति आजै अनुग्रहको युगमा परमेश्वरले यो अनुग्रहको युग आजै दिनुभएको है। त्यसै कारणले त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। 3 अध्याय त्यहाँनिर पढ्नुहोस् त 2 पद।
यदि तिमीहरूले परमेश्वरको अनुग्रहको प्रबन्धको विषयमा सुनेका छौ भने,
अनुग्रहको प्रबन्धको विषयमा सुनेका छौँ भने dispensations of the grace of God,
जो तिमीहरूका निम्ति मलाई दिइएको छ।
मलाई दिएको छ, त्यो विषयमा सुनेका छौँ। हो, यदि यो अनुग्रहको समय आयो, त्यतिखेर उसले प्रचार गर्दै थिए। अब चाहिँ हामीले के प्रचार गर्छौँ? अनुग्रहको समय सकिन आँट्यो, सकिन आँट्यो, सकिन आँट्यो, सकिन आँट्यो। त्यसै कारण पश्चाताप गर्नुहोस् र सुसमाचारमा विश्वास गर्नुहोस्। आज को को यो कुरादेखि टाढा हुनुहुन्छ? अझसम्म उद्धार मुक्तिलाई ठट्टा गरिरहनु भएको छ। यो महान उद्धार मुक्तिको प्रबन्धमा तपाईँ आइरहनु भएको छैन। अझै पनि भोलि भोलि हुन्छ बिस्तारै भनेर बस्नु भएको छ। तपाईँको भित्री हृदयले तपाईँलाई सताइरहेको छैन कि? परमेश्वरको प्रेमले तपाईँलाई भित्र घचघचाइरहेको छैन कि? ए मेरो मानिस, मैले तिम्रो निम्ति यत्रो योजना गरिसकेको छु, तिमी कहिलेसम्म ढिलो गर्छौ? कहिलेसम्म तिमीले आफ्नो हृदय खोलिदिन्छौ मेरो लागि? मैले तिमीलाई प्रतीक्षा गरिरहेको छु, मैले तिमीलाई प्रतीक्षा गरिरहेको छु, मैले तिमीलाई पर्खिरहेको छु। कहिले कहिले कहिलेसम्म? छिटो गर, छिटो गर। हेर, मैले तिमीलाई बचाउनको निम्ति कहिलेदेखि प्रबन्ध गरेको थिएँ। मेरो कत्रो प्लान थियो, मेरो कत्रो योजना थियो, के यो मेरो तिमीप्रतिको माया थिएन? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएका पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। रोमी 5:8 लेखेको छ, परमेश्वरले हामीतर्फको उहाँको आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै उहाँ अर्थात् ख्रीष्ट येशू हाम्रा पापहरूका निम्ति मर्नुभयो। हाम्रा पापका निम्ति ख्रीष्ट येशू मर्नुभयो। परमेश्वरको हामीतर्फको प्रेमको यो के थियो? प्रमाण थियो। त यो प्रेमलाई के तपाईँले चाहिँ अब आनाकानी गर्नुहुन्छ? के उद्धारको विषयमा अझै तपाईँ कन्फर्म हुनुहुन्न? पाप क्षमाको विषयमा यसलाई हेरचाह गरिबस्नु भएको छ? विश्वासीको छोराछोरी होलेमा भइहाल्छ भन्नुभएको छ? के कसै सन्देशमा त्यो कसैको पछि दोहोऱ्याएको भरमा साँचो उद्धार मुक्तिको रहस्य बिना नै ग्रहण गरेको खण्डमा त भइहाल्यो भनेर बस्नु भएको छ? भइहाल्यो भने तपाईँमा फल फलेको हुनुपर्छ। के उद्धार मुक्ति पाएको व्यक्ति खुसी आनन्दित भएर प्रभुको आज्ञा पालन गर्न अगाडि बढ्दैन र? तपाईँले बप्तिस्मा लिनुभयो, तपाईँलाई बप्तिस्मा लिनको निम्ति पछि पछि भन्दै हुनुहुन्छ भने मलाई लाग्छ तपाईँले 80% मलाई लाग्छ तपाईँले उद्धार मुक्ति नपाएको हुनसक्छ। उद्धार मुक्ति पाएको व्यक्तिलाई आज्ञा पालन गर्नको निम्ति कहिले पनि पर्खिन मन लाग्दैन, सक्दै सक्दैन उसले यो कुरा। कसरी इन्कार गर्न सक्छु प्रभु तपाईँको आज्ञामा मैले, जबकि मैले मलाई छुटकारा दिनको निम्ति तपाईँको यत्रो अनादिको प्रबन्ध थियो, त्यत्रो प्रबन्धलाई म कसरी लत्याउन सक्छु? यसै कारण मैले तपाईँको आज्ञा पालन गर्न मलाई मन नलाग्नुको पछाडि मेरो उद्धार नभएको हो प्रभु। यसकारण मैले अनुग्रहको समयलाई अब तुच्छ ठान्दिनँ, म मेरा पापहरूदेखि पश्चाताप गर्छु। तपाईँ जो कोही किन हुन्न, जहाँ कोही तपाईँ किन हुनुहुन्न, आउनुहोस्। आज परमेश्वरले दिनुभएको टाइम हो यो। भोलि ढिलो हुन सक्छ, भोलि ढिलो हुन सक्छ, भोलिको दिनमा तपाईँलाई नपर्खिन सक्छ। तपाईँलाई ग्रहण त गर्नुभएको थियो, तर उद्धार मुक्ति विषयमा तपाईँ सुनिश्चित हुनुभएको छैन भने आज परमेश्वरसँग आफ्नो सम्बन्ध स्थापित गरिहाल्नुहोस्। अनुग्रहको समय छँदै भोलिको समयले हामीलाई पर्खिँदैन। आज नै, आज नै, आज नै भन्छ बाइबलले। त्यस कारण भोलि ढिलो हुन्छ त्यो। त्यस कारण मैले यहीँ राखेँ, तर म तपाईँलाई छोटो समय तपाईँसित माग्दैछु। प्लिज हामी घुँडामा आउनेछौँ, आउनुहोस् सबैजना, हामी एकछिन घुँडामा आउँ सबैजना है। अलि एकचोटि मनन गर्नुहोस्। म तपाईँसँग सानो सानो समय तपाईँलाई मैले दिँदैछु प्रभुमा भएर है। मैले प्रभुसित भनेको थिएँ, प्रभु मैले आज यो वचन सेवालाई कसरी लिड गर्नुपर्छ, मलाई अगुवाई गर्नुहोस्। र मलाई यो अगुवाई भइरहेको छ, तपाईँलाई यो कुरा लागिरहेको छ, प्लिज तपाईँले सोच्नुहोस्, आँखा बन्द गर्नुहोस्, घुँडा टेक्नुहोस्, कसैले कसैलाई नहेर्नुहोस्, प्लिज थिङ्क गर्नुहोस्। दिदीबहिनी हुनुहुन्छ टाउकोमा कपडा राख्नुहोस्, जो कोही हुनुहुन्छ टाउकोमा कपडा राखेर चाहिँ प्रार्थनामा प्रभुसित भन्नुहोस्। दाजुभाइ हुनुहुन्छ, कसैले नढाक्नुहोस्, वचन पालन गर्ने गम्भीर हुनुहोस्। तपाईँ नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ, विश्वासीको छोराछोरी हुनुहुन्छ या पुरानो विश्वासी पनि किन नहुनुहुन्न? तपाईँ परमेश्वरसँगको तपाईँको सम्बन्ध ठिक छ कि छैन? उद्धार मुक्तिमा तपाईँ सुनिश्चित हुनुहुन्छ कि हुनुहुन्न? यो विषयमा आफूले आफूलाई छानबिन गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। मन मनमा भन्नुहोस्, जसलाई यो कुरा शङ्का लागिरहेको छ, जसलाई मैले त साँचो पश्चाताप गर्नै पर्ने रहेछ तपाईँलाई लागिरहेको छ, परमेश्वरले भन्नुहोस्, हे प्रभु येशू म पापीमाथि दया गर्नुहोस्, हे प्रभु येशू म पापीमाथि दया गर्नुहोस्। त्यो महसुल उठाउनेले जस्तै प्रार्थना गर्नुहोस्, हे प्रभु येशू म पापीमाथि दया गर्नुहोस्। उसले स्वर्गतिर आँखा उठाउन पनि सकेन र उसले आफ्नो पापलाई देख्यो, हे प्रभु मैले छुटकारा चाहन्छु, मैले छुटकारा चाहन्छु, म पापीमाथि दया गर्नुहोस्। उसले धेरै शब्द भटाउनु परेन, इमान्दारपूर्वक प्रभुको सामने क्षमाको निम्ति उसले माग राख्यो। उसले कुरा, हामीले कुरा जान्नुपर्छ कि म पापी हुँ, म आमाको गर्भदेखि पापी हुँ। भजन 51:5 अनुसार, रोमी 5:12 अनुसार आदममा हामी सबैजना पापी ठहरिएका हौँ। प्रभु येशू मसीह संसारमा आउनुभयो र मेरा पापहरूका निम्ति मर्नुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो। उहाँले बगाएको रगत मेरा पापहरू धुनको निम्ति थियो। त्यो रगतले मेरा पापहरूलाई धुन्छ अनि मलाई यो उद्धार मुक्तिको परिचयमा ल्याउँछ। यहुदी जातिमा केन्द्रित यो उद्धारको रहस्य आज म जस्तो अन्य जातिका आएको रहेछ। मैले आजसम्म आनाकानी गरेँ, म पश्चाताप गर्छु, म पापले क्षमा माग्छु। हे प्रभु येशू म पापीमाथि दया गर्नुहोस्, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। तपाईँको मनले प्रभुलाई पुकार गर्नुहोस्, तपाईँको मनको कुरा परमेश्वरले सुन्नुहुन्छ। तपाईँको मनले पुकार गर्नुहोस्, आनाकानी नगर्नुहोस्, ढिलो नगर्नुहोस्, मनलाई कठोर नपार्नुहोस्। हिब्रूको पत्रीमा लेखेको छ, तिमीले यो वचन जब सुन्छौ आफ्नो मनलाई कठोर नपार, आफ्नो मनलाई कठोर नपार। परमेश्वर तपाईँसित बोलिरहनु भएको छ भने प्लिज ढिलो नगर्नुहोस्, भन्नुहोस्, हे प्रभु येशू म पापीमाथि दया गर्नुहोस्। तपाईँले यो कुरा भनिरहनु भएको छ भने म पनि तपाईँसित घुँडा टेक्छु, म पनि घुँडा टेकिरहेको छु। र तपाईँले आँखा बन्द गरेर इमान्दारीको साथमा तपाईँले आफ्नो हात उठाइदिनुहोस्। तपाईँको निम्ति म पनि हामी प्रार्थना गर्नेछौँ। जो कोही जहाँ कहीँ हुनुहुन्छ, तपाईँले यो प्रार्थना गरिरहनु भएको छ भने आफ्नो हात देखाइदिनुहोस्। तपाईँ जहाँ कहीँ हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद। धेरै हातहरू चाहिँ मैले देखिरहेको छु। तपाईँलाई परमेश्वरले यसरी बात गर्नुभएको छ भने निश्चय नै तपाईँ आशिषको भागीदार बन्न पाउनुहुनेछ। तपाईँबाट शङ्का सधैँको निम्ति मेटिएर जाओस् अनि प्रभुसँग इमान्दारपूर्वक आज पुकार गरेको सोच्नुहोस्। तपाईँको हात परमेश्वरले देख्नुभएको छ। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। यसै कारण यो प्रबन्ध आज परमेश्वरले तपाईँको निम्ति गर्नुभएको हो। तपाईँले प्रार्थना दोहोऱ्याइसक्नु भएको छ, परमेश्वरले तपाईँको प्रार्थना सुनिसक्नु भएको छ। मेरो पछाडि तपाईँले समष्टिगत रूपमा थोरै तपाईँले प्रार्थना गर्नुहोस्, म तपाईँलाई सहायता गर्छु। र तपाईँ जति हात उठाउनुभयो, तपाईँको यहाँ मैले नसुन्न पनि सक्छु, तर परमेश्वरले सुन्नुभएको होस्। मुखबाट शब्द उच्चारण गरेर नै बोल्नुहोस्, मनमा नै नबोल्नुहोस् है। र भन्नुहोस् मेरो पछाडि, हे प्रभु येशू, म पापी हुँ, म आमाको गर्भदेखि नै पापी थिएँ। मेरो पापले गर्दा तपाईँसँग मेरो सम्बन्ध टुटेको थियो। आज म अन्तर्हृदयबाट महसुस गर्दै मेरा पापहरूलाई मानिलिन्छु। तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, मानिस बनेर यो संसारमा आउनुभयो। म पापीका निम्ति क्रुसमा टाँगिएर मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि फेरि बौरेर उठ्नुभयो। यो सत्य थियो। म विश्वास गर्छु, म मानिलिन्छु, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो लागि यो प्रबन्ध गरिदिनु भयो। अब हजुरको क्रुसमा बगेको रगतले मेरा पापहरूलाई धोइदिनुहोस्। आज मलाई तपाईँ परमेश्वरको सन्तान छोरा बनाउनुहोस्। धन्यवाद दिन्छु, मेरो विनम्र प्रार्थना सुनिदिनु भयो। मेरो ढोका खोलेको छु, हे प्रभु ममा आउनुहोस्। मलाई तपाईँको पवित्र आत्माको मन्दिर बनाउनुहोस्। म तपाईँको पछि हिँड्छु, मलाई जोगाउनुहोस्, सम्हाल्नुहोस्। धन्यवाद दिन्छु यो अनुग्रहको समय जो आज मैले पाएँ, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु येशूको नाउँमा परमेश्वर पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन। कृपया यो प्रार्थना मेरो होइन, यो प्रार्थना तपाईँको हो। यो प्रार्थनालाई तपाईँले हल्का नसम्झिनुहोस्। परमेश्वरले सुन्नुभएको छ। यदि तपाईँको आजको यो साँचो पुकार थियो भने स्वर्गमा परमेश्वरले स्वर्गदूतसित रमाहट गरिरहनु भएको छ। त्यसै कारणले तपाईँले आजको समय सम्झिनुहोस्। 2075 साल आज असोज महिना 31 गते अप्नाएको दिन, परमेश्वरसित तपाईँको सम्बन्ध स्थापित भएको दिन, तपाईँको पापहरू हरण भएको दिन, क्षमा भएको दिन, यो कुरालाई कहिल्यै नबिर्सिनुहोस् र यो दिनको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र यो वचनले तपाईँहरूको जीवनमा 30, 60, 100 गुणा फल फलाएको होस्। जस कसैले यो वचन बुझ्नुभयो, बाइबलको रहस्यलाई बुझ्नुभयो, अगाडि पनि प्रभुको मार्गमा बढ्नको निम्ति, अगाडिको कुरा जान्नको निम्ति प्रार्थनासहित प्रभुमा समर्पित भएर अगाडि बढ्दै जानुहोस्। परमेश्वरले हामीलाई पहिलासुर पवित्र आत्मा दिनुभएको छ। सो आत्माले आज प्रभुलाई परमेश्वर आफ्नो सम्बन्ध गाँस्नेहरू लगायत पूर्व प्रभुसित सम्बन्ध गाँसिएकाहरू सबैलाई त्यही आत्माले येशू ख्रीष्टको सदृश्यतामा बढाएर लिएर जानुहुनेछ। प्रभुलाई भेट्नको निम्ति हामी तयार हुनेछौँ। अनुग्रहको समयको सकिँदा बित्तिकै येशू बादलमा आउनुहुन्छ। हामी उहाँलाई भेट्नको निम्ति बादलमा जानेछौँ। हामी तयारी भइबस्नुपर्छ। त्यसपछि मात्रै माहासङ्कटकाल सुरु हुन्छ। र परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।